Guys, welcome to my new video. म आज शनिबार भएर घरमा बसिरहेको थिएँ। बस्दा बस्दा अल्छी लाग्न थालिसक्यो, त्यही भएर मैले साथीलाई भने कतै जाउँ न घुम्नलाई भनेर भनेको, अनि आइज न मेरै घरतिर भनेर भनेको छ। म सो त्यहाँनिर जाँदैछु। सो म घरबाट चाहिँ निस्किसकेँ है, अब जाँदैछु साथीकोमा। अल्छी लागिसक्यो घरमा, अब के गर्नु। तपाईँलाई म एउटा केटासँग भेटाउन चाहन्छु। यहाँ हेर्नु, यो पुरा यहाँ काम गरिरहेछ। र अब त्यहाँनिर अगाडि गएर कृष्णा भन्नेलाई लिनु छ अगाडि। अनि कृष्णा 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 बिल्ला बुच्चो आइसक्यो अरे। सो होइन, मैले करणलाई नै फोन गरेँ। सो अब जाँदैछु। ल हेरे यता बिचराको काम छैन घरमा, कस्तो ठामै ठाम ढाडिदिन्छ क्या बुच्चोक भनेर। मैले भर्खर फोन गरेर घरबाट फोन गरेर टक्क निक्लेको थिएँ, ढाडिदिइहाल्यो क्या मलाई। सो यहाँ पछाडि एउटा केटी गई क्या दामी, मलाई हेर्दै त्यस्तो गरेर मलाई बाल। सो कृष्णलाई लिन जाँदैछु। यस्तो हिलै हिलो भएको बाटो छ यहाँ हेर्नु, झन्डै चिप्लिए जाँदैछु। यी अब यसलाई लिन आयो, यो जाँदिनँ भन्छ।
म त भाइ जाँदिनँ, म अहिले भर्खर जस्ट त्यसै घरदेखि आएको।
त्यसकै घरदेखि आइस र त मैले फोन गरेर बोलाएँ, मलाई अल्छी लाग्यो भनेर हिँड्न त। सो त्यसलाई हिँड भनेको, त्यो मलाई न्यु खोज्न थाल्यो, नजाने नजाने भन्न थाल्यो। नजाओस्, म एक्लै जाने हो, मलाई त अल्छी लागिरहेको छ, जहाँ पाएँ त्यही हिँडिदिने हो, टेन्सनै छैन। सो म अगाडि बढिसकेँ र यहाँ कब्रिस्तान यहाँनिर चाहिँ मुस्लिमहरूको डेड बडी जलाउने भन्दा पनि गाड्ने ठाउँ कब्रिस्तान। सो यताबाट गयो भने चाहिँ स्कुल पुगिन्छ, तर हामी यता जाने। सो हामी यतातिर गयौँ, अब सिधै जाने हामी, यताउता नहेर्ने। केटीहरू जसले हेरे पनि बालै नदिने क्या, चुप लाएर आफ्नै धुनमा भिडियो बनाउँदै हिँड्ने। सो यहाँनिर चाहिँ हाम्रो क्लासको केटीहरू बसिरहेको छ। त्यो प्रभु केही पनि बोलिनँ, तिनीहरू पनि बोल्दैन, के गर्नु, त्यस्तै छ। सो म यहाँ आइपुगेँ, तर यहाँनिर करण छैन, करणलाई बोलाउनु पर्ने। अब करण भनेको फेरि डुम नि, फेरि डुम हो, डुम डोम्रा। म डोम्रालाई यहाँनिर यसको चाहिँ घर नयाँ बनाइरहनु भएको रहेछ। सो यो कुन कुनामा छ, यहाँनिर बसिरहेको छ है। यहाँ च्यानल सब्सक्राइब गरिदिनु।
मेरो च्यानललाई सब्सक्राइब गर्नु। मेरो गरिबीलाई यस्तो यस्तो जुत्ता लगाएर भिडियो बनाउँछु।
यसको घरबाट निस्किसकेँ,
अब हामी जाँदैछौँ सिमोन मेहताको बैगनको घर।
अब सिमोन मेहताको घर जाने, बैगनको घर जाने।
त्यसको लागि गाना गाइदियो एउटा, कच्चा बैगन कच्चा बैगन के भन्छ अरे, भन्न रे भन्न।
त्यही खेत जाँदैछौँ सिमोन मेहतालाई भेट्नको लागि।
बैगनै बैगन यता बैगनै बैगन।
ए बैगनै बैगन, ए तोरीबारी तोरीबारी, ए ल फोटो लिँदैछ,
मेरो पनि फोटो लिन मलाई पनि घुमेको कमरमाथि।
जाँदैछौँ है। तोर नाम के थियो? उर्मिला। यसले चाहिँ बच्चालाई 10 रुपियाँ दिएको भए हुन्थ्यो नि, भ्युज आउँछ भन्दै थियो। हामी नदिने।
आजकल गोरो लाग्दैछु र म।
गोरो लाग्दैछ अरे, लाग्दैछ सम्झिने।
गान्छ
हामी सिमोन मेहताको घर छिरिसके।
कान्छा दाइ के तारी खारेको छ
कान्छा दाई, ओ सिमोन मेहता, सो यहाँनिर हुनुहुन्छ बैगन दाई।
बैगन दाइ। ए
हामी अब घुम्न जाने। सो हामी यहाँनिर आएको, अब यहाँ उखु खानु अरे।
केतारी खान्छु। ए शुद्ध नेपालीमा बोल्न।
केतारी केतारी
योमा त पाकेकै छैन, योमा त
यहाँ चाहिँ केतारी, यो चाहिँ
यी बढिया आएको खाजा
काट्न जाँदै थियो, काट्न जाँदैछु। टिमा छिरेर काटिरहेछ। कुन काट्नु, काट कुनै काट्छस्, अलिक मोटो काट्न के यता सुकिसकेको यो किराले खाइस।
ठिक छ।
अगाडि हराएको सर्ट यहाँनिर भेटियो, लगाएर हिँडिदिएँ। म आफ्नो सर्ट आफै चिनिहाल्छु चिन्न चाहिँ, तर 3 वर्ष अगाडि हराएको थियो।
बैगन
मर्यो। हामी म फल्नु नै सक्दिनँ।
घरबाट निक्लिसकेँ,
दिन्छ भने दियो भने दियो, कति।
अब एकछिन घुम्ने अनि ट्रेनिङ यहीँ तयार भइसक्यो। हामी अलिकति अगाडि बढ्ने अब त्यस पछाडि सुरु। सो यसको बाख्रो चाहिँ हेरिदिनु अरे, यहाँ हेर्नु, हाई भनिदिनु, हाई भनिदिनु। यो चाहिँ खन्चुवा जस्तो खाएको खाइछ, बाटोभरि खाँदै हिँड्यो।
भात
भिडियो बनाउनको लागि चाहिँ यसले भातै नखाइकन घरबाट हिँड्यो अरे। सो माया, यसको माया लाग्छ भने सबजनाले लाइक सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु। अनि मेरो टिकटक आइडी चाहिँ, टिकटकको कुरा यहाँ भएन, फेसबुक आइडी चाहिँ करण बरिक, अनि यसको उत्तम गौतम, अनि अर्कोको जेएन शेख, अनि यसको बैगन लाल यादव, मुकेश मेहता, अनि अर्कोको कृष्णा पण्डित।
कताबाट जाने? सिधै
त्यसलाई त्यहाँ गर्दा कुदेर
यहाँनिर खैनी खाँदै रहेछ, हामीहरूले टाढेबाट थाहा पाए, हातमा लिएर बसेको छ। भाइ सानैदेखि बिग्रिनु हुँदैन नि, थाहा छ?
मामुली
नाम के हो भन्दै त तेरो नाम के हो भन्दैन? खैनी नखा है भाइ, खैनी नखा, धेरै बेरसम्म बाँच्छस्। त्यसले चाहिँ हामी आएपछि, हामी आएको देख्ने बित्तिकै चाहिँ खैनी लुकायो। हामी उहाँ परबाट हेर्दाखेरि चाहिँ पुरा यस्तो यस्तो गरेर मारिरहेको थियो क्या। अनि सिमन मेहता मतलब बैगनले जा त्यसको पनि गर भिडियोले भनेर भन्यो। अनि म कुद्दै कुद्दै गएँ, भिडियो लिएँ। सो यो हाम्रो ग्रुपमा चाहिँ एकजनाको दुईजनाको मिसिङ छ। सुरुमा मैले भनिहालेँ बिल्लालाई, मैले लिएर आएँ कृष्णलाई। कृष्णलाई ल्याउन खोज्दाखेरि कृष्ण नआउने भनेर भन्यो, भर्खर
त्यसलाई धेरै ल्याङ गर भने हान्ने नै थाल्छ
गएर कतै गएर आयो भनेर भन्यो। अनि त्यस पछाडि आएन। अनि एउटा मिया थियो जेन शेख भन्ने, मतलब इब्रान थियो, त्यो चाहिँ अहिले काकरभिट्टा गएको छ अरे। त्यही काकरभिट्टा अब छिटो आइज भनेर भनेको, अब 2 बजे म गाडी चढ्छु अनि आउँछु भनेर भनेको चाहिँ थियो। अब 2 बजीसम्म हामी के गरेर बस्नु भनेर भने, अनि त्यस पछाडि जाउँ घुम्नलाई भनेर अनि हामी चाहिँ यसको क्रसलाई हेर्नको लागि जाँदैछौँ है।
साथीहरू।
अब हेर्दै गर्नु होला को हो यसको क्रस र यसको क्रसको घर कस्तो छ, सब म तपाईँलाई भिडियोमा देखाउँछु। हेर्दै गर्नु होला, लास्टसम्म भिडियो हेरिदिनु होला र च्यानललाई सब्सक्राइब, सेयर र लाइक गरिदिनु होला। सक्नुहुन्छ भने छोटो कमेन्ट पनि छोडिदिनु होला कस्तो लाग्यो भनेर। सो अब अगाडि बढौँ। यसको क्रसको घर चाहिँ पछाडि रहेछ, हामीले देखिसक्यौँ। अब के केही भन्न चाहन्छस् कि? ल अहिले चाहिँ केही भन्दैन अरे।
केही त्यसको बारेमा सोध्यो भने मेरो दिल रुन्छ क्या, मर्छु म त्यसको
यस्तो चटक चाहिँ हामीहरूलाई गर्न आउँदैन है। यस्तो यस्तो चटक चाहिँ यिनीहरूलाई मात्र गर्न आउँदो रहेछ क्या। दिल टुट्छ, म मर्छु त्यसको लागि, आउने आउँछ जाने जान्छ है।
मलाई
मेरो भनाइ चाहिँ त्यो हो। तर के गर्नु, म पनि यस्तै हालतमा।
पछि पनि यता देखाउन
इनार रहेछ।
मेरो 10K subscriber पुगाइदिनु, म योमा छिरेर
ल ऊ यसमा छिर्छ अरे, हेर्नु कति गहिरो छ, यसमा छिर्छ अरे। 10K subscriber भयो भने मार्ने काम गर्दिनौँ क्या, त्यहाँनिर छिर्यो भने त फिक्स मर्छ नै। त्यही भएर हामी
म 10K पुगाउने मर्न तयार छु।
अब युट्युबको लागि ज्यान दिन तयार अरे। सबजनाले सब्सक्राइब गरिदिनुहोस्। हामी फेरि बनाउनु पर्छ नि। ल ऊ बनाउँछ अरे टक्क। त्यहाँ पछाडिको बुढोहरू हेर्दै गयो हामीलाई। ल सबजनाले सब्सक्राइब गरिदिनु होला। यदि उसलाई केही भइहाल्यो भने चाहिँ जिम्मेवारी ऊ खुद हुन्छ। ऊ खुद, हामी पहिले भिडियो बनाएको, अहिले यो भिडियो हामी हाल्छौँ, अपलोड गर्छौँ, उसलाई केही भइहाल्यो भने ऊ आफै जिम्मेवारी हुन्छ, हामी यसमा जिम्मेवारी हुँदैनौँ। सबजनाले सब्सक्राइब गरेर खतरनाक सो हेर्न चाहनुहुन्छ भने सबजनाले सब्सक्राइब गरिदिनु होला।
आफ्नो जिम्मेवारी आफै रिस्क सिल गर्छ भित्रलाई झडो भने
यसको क्रसको घरमा चाहिँ भर्खर बिहे सकिएको रहेछ क्या, होइन, भर्खर बिहे सकिएको रहेछ। अब भोज खान त आउन पाइएन, यिनीहरू आएको थियो अरे,
तिनचोटि यो खाएको
ऊ 3 चोटि उसले खायो अरे। मलाई बोलाउँदै थियो तर म त्यतिखेर भर्खर गाईघाटबाट आएको थिएँ, आउन यसो मन लागेन अनि आएको थिइनँ। उसले चाहिँ आफ्नो क्रसको ड्रेसै हेरेर चिनिदिरहेको क्या, यो मेरो क्रसको घर हो भनेर।
भयो भने मलाई जस्तो
अब क्रसको घर अरे, अब क्रसको घरभित्र चाहिँ छिर्नु भएन, हामी बाहिरैबाट यही होला भनेर गेस गर्न आँटेको, उसले त कपडैबाट गेस गरिदियो क्या।
फिक्स हो, फिक्स।
अब फिक्स प्यार, अब के भन्नु यसलाई, लभ भनेको यस्तो हुनु पऱ्यो क्या, वान साइड भए पनि।
7 वर्षको रिलेसन हो, तर वान साइड।
वान त्यसलाई रिलेसन भन्दैन,
त्यही जे भए पनि म त रिलेसन नै मान्छु।
तर उसले चाहिँ उसलाई भाउ दिँदैन क्या, किन भन्दाखेरि ऊ कालो छ है
म कहिले बोलेकै छु नि त, कसरी कालो छ गोरो छ।
मतलब। अनि एउटा कुरा, उसले चाहिँ आफ्नो क्रसलाई हाई भनेको थियो अरे, अनि उसले चाहिँ टिकटकमा अनफलै हानिदियो अरे क्या। यसले हाई मात्र के पठाएको, उसले चाहिँ अनफलै हानिदियो अरे। त्यसैले
फलो त्यसले नै गरेको छु है।
फलो चाहिँ उसले नै गर्नु अरे, र उसले हाई मात्र के भनेको उसले फेरि अनफलो हानिदियो अरे। अब यसलाई ट्रु लभ भन्नु कि फेक लभ भन्नु कि वान साइड लभ भन्नु त्यो आफै। हामी चाहिँ कुन बैगन टोलामा छिर्यौँ, यहाँ सब मेहतै मेहता क्या। अब गल्ली गल्ली हेर्नु है, गल्ली गल्लीमा छिरेको छौँ।
गाई बाख्रा लौरा जति धनी भए पनि मराउने काम गर्छ,
सब जति धनी होस् तर
मराउने काम गर्छ।
गुइठा चाहिँ सबको घर अगाडि नै हुन्छ क्या। सब हेर्नु नै, जतिसुकै ठुलो ठुलो बिल्डिङ भए पनि गुइठा अगाडि अगाडि बाइक छ, यतातिर घर अनि भैँसी, त्यही हो क्या।
हेर्नु अगाडि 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 बाइक छ,
जतिसुकै धनी भए पनि
फाइनली मेरो पनि सिद्धिन आँट्यो यो।
ऊ अब बल्ल बल्ल सकिन आँटो, जति धनी भए पनि नि अगाडि कारै किन नराखोस्, तर गेटको अगाडि चाहिँ गुइठा राख्नै पर्छ। ऊ गुइठा चाहिँ राख्नै पर्छ। गुइठा मतलब सन्ठी, बिचमा सन्ठी राखेर माथिबाट गोबरले बनाएको हुन्छ आगो बाल्नको लागि। त्यो चाहिँ खाना पकाउन त्यो चाहिँ हुनैपर्छ हरेक घरमा, हरेक घरमा हुनैपर्छ क्या त्यो चाहिँ।
खाना पकाउनका लागि।
त्यति कुरा
अब यस्तो घर बनायो फेरि यतै आउँछ।
सब त्यही हो। घरमा बस्दाखेरि चाहिँ एकदम अल्छी लाग्ने क्या, अनि अहिले चाहिँ अब घुम्नलाई आउँदाखेरि अब घुम्दा घुम्दा अल्छी लाग्न थालिसक्यो क्या। अब हामी उतै उतै छ, उतै कल छ मन्दिरमै, हामी यताबाट भित्र मन्दिर जाने, अनि मन्दिर जाने, मन्दिरमा गएर खुट्टा सुट्टा धुने, अनि त्यस पछाडि फेरि फर्केर अनि ट्रेनिङ गर्न जानुपर्छ स्कुल।
त्यहाँ खुट्टा खुट्टा धेरै धेरै छ।
अब अहिले चाहिँ यतिमै अहिले बन्द गरौँ, अहिले फेरि एकछिनमा म फेरि अर्को भिडियो लिएर आउँछु। हामी मन्दिर छिरिसक्यौँ। यो चाहिँ सानो मन्दिर रहेछ यहाँनिर। यहाँ इनार भेट्यौँ क्या हामीले, यहाँ इनार रहेछ। यी कहिलेदेखिको हो, सबै फोहोरै फोहोर छ भित्र, इनार रहेछ। हामी चाहिँ सानो मन्दिर, अब अलिकति उता गएपछि चाहिँ अलिक ठुलो खालको मन्दिर आउँछ। जहाँनिर चाहिँ बिहा होइन, बिहेहरू हुन्छ होइन यहाँ, यहाँ बिहेहरू हुन्छ, बिहे सिए हुन्छ यहाँनिर। यो सानो मन्दिर भयो। अब अलिकति अगाडि उहाँ पर अर्को मन्दिर छ, हामी त्यहाँ जान्छौँ। त्यहाँनिर गएर चाहिँ मुखसुख धुने अनि त्यस पछाडि फेरि फर्केर जानुपर्छ। यत्रो टाढा हिँडेपछि कस्तो मलाई मुत्न मन लाग्यो क्या। टक्क हामी पिसाब फेर्ने अनि त्यस पछाडि अगाडि बढ्नुपर्छ। अब भएन, थाम्न सकिएन क्या, यत्रो टाढा हिँडेर आयो, हल्लिँदैछ भित्रभित्रै पेट क्या। ल हामी अब यतैतिर यसो बिस्टाइदिने अनि त्यस पछाडि अगाडि जाने। हामीले चाहिँ मुतिसक्यौँ, अब हामी अगाडि बढ्ने। एउटा साथी चाहिँ उहाँ झारतिर गएर मुतिरहेको छ। हामी अब अगाडि बढ्ने, अर्को मन्दिरतिर जाने। उसले चाहिँ मुतेन क्या, उसको चाहिँ अब के भन्नु,
बैगन लोडा सबै ठाउँमा निस्किँदैन।
मतलब के अरे मन्दिरको यता छेउछाउ मुतो भने अनि हुन्छ नि अब गोप्य अङ्गमा चाहिँ घाउ निक्लिन्छ भन्ने उसको पुरानो धारणा रहेछ। त्यही भएर ऊ अलिकति पिसाब गरेन।
अलिकति
हामी चाहिँ धेरै गरिदियो क्या।
धेरै गरे।
मन्दिर छिरिसक्यौँ। यो ठुलो रहेछ। अब यहाँ पनि इनार रहेछ, यो चाहिँ छोपिदिएको रहेछ फोहोर सोहोर नपरोस् भनेर इनार रहेछ होइन। यहाँनिर चाहिँ एउटा ठुलो रुख थियो, यो झरेर मतलब हावाहुरी आएर झार्दैछ। यो चाहिँ एउटा देउता, अब कुनै देउता होला, यहाँ तिनवटा छ होइन। अनि यस्तो छ, यहाँनिर चाहिँ बिहे हुन्छ, यहाँनिर आएर मान्छेहरू बिहे गर्छन्। तर हाम्रो के, हामी त अर्कै ठाउँ जाने, जङ्गलको बिचमा कसले बिहा गर्छ हो कि नि त।
किन भन्दै
होइन, यहीँ
उसको लागि चाहिँ यहीँनिर अरे। अब अलिक सस्तो पनि। अब क्रसले भिडियो पठाउन सुरु गर्यो अरे, फेरि फलो ब्याक दिएर यहाँ। अब कसरी के भिडियो भन्दाखेरि खोइ अब लभ स्टोरी, लभको बारेमा हुन्छ नि, हो त्यस्तै भिडियो आउन थाल्यो अरे। हामी यहाँ मन्दिरबाट निक्लेर अब घरतिर जाने, धेरै घुम्यो, अब जाने घरतिर। यतिको लागि हामी आएको थियौँ। अब टाइम ऊ त्यसले अब भिडियो बनाउनुको लागि भात पनि खाएको थिएन अरे, मैले चाहिँ खाएर हिँडेको थिएँ।
भात पनि खाएको छैन। यतैबाट यतै जाउँ।
अब उसको घरमै छ मेरो साधन, घर जाने साधन, अब त्यहाँ जाने, यो भात खान्छ, त्यस पछाडि हामी टाइम ठ्याक्कै हुन्छ, अनि त्यस पछाडि ट्रेनिङतिर जाने, अनि ट्रेनिङ गरिसकेर निक्लेपछि अनि घर जानुपर्छ।
टाइम पनि हुन्छ नि। नगाइलो खा।
आज एकछिन अब बन्द गर्ने, एकछिन कुराकानी गर्ने हामी।
बन्द गरे कुराकानी गर्ने।
अब यहाँनिर अब यो एकछिन केटी भेट्छ अरे, अब ऊ पनि वेट गरे, उसको गर्लफ्रेन्ड वहाँनिर वेट गरिरहेको छ अरे।
त्यहाँ वेट गर्दैछ। क्रस है, क्रस।
क्रस भिन्दै हो तर गर्लफ्रेन्ड उसको छ क्या अर्को भिन्दै, अनि उसको पनि थियो। तर ऊ चाहिँ कस्तो टाइपको मान्छे हो भन्दाखेरि नि, अस्ति इनर्वा बस पार्कमा उसले गर्लफ्रेन्ड बोलाएको थियो है, गर्लफ्रेन्ड भेट्न गएको पनि थियो, तर उसले किस गरौँ न भन्दाखेरि उसले नाइ भनिदियो अरे क्या। किन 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 भन्दाखेरि उसको चाहिँ अलिकति नाक ठुलो थियो, लाम्चो थियो, अनि अब किस गर्नलाई पनि अप्ठ्यारो हुन्छ अरे, त्यही भएर ऊ अब किस नगर्ने।
ल्याम्चो। नाक पनि यत्रै छ।
उसको पनि अब होइन, मतलब उसको ठुलो छ, गर्लफ्रेन्डको ठुलो छ, उसको अलिकति सानो छ नाक। अब उसले गर्न चाहेको भए त गर्थ्यो होला, तर ऊ अब नाक ठुलो छ भनेर उसलाई गर्न मन लागेन अरे क्या। अब यस्तो सोझो सोझो केटासँग हामी सङ्गत गरेर हिँडिरहनु परेको छ, अनि कहाँ कान्छो भाइ, उयो करणको भाइ हेलो भन्दै, करणको भाइ यता हेर्न कस्तो ह्यान्डसम छ क्या, जे होस् अब टिकटकमा फलो गरेको रहेछ, मैले आज देखेर फलो ब्याक दिएँ।
हेलो।
डोब्रा मदिक भात खाँदैछ करण, मासु नै छैन यहाँ, गु जस्तै छ, सलाप सलाप खान्छ हेर्नु।
मासु नै छैन।
आहा भलिबल खेलेर भर्खर आयो,
यो मिया आयो आज भर्खर आयो मिया बिचरा। अनि चिया खुवाउँछ आज।
मोटाइहाल्यो नि एकै दिनमा।
आज मोटा।
खै चिया?
मादरचोद।
ए
सो भलिबल पनि ट्रेनिङ सकियो, अब चिया खाने सोचमा छौँ, तर पैसा चाहिँ यति मात्र छ, अब पैसा त्यहाँनिर बुढोसँग मिलाउने।
गयो त भयो, गयो त भयो। तँ पनि मोटाइस रे आजकल।
सो अब यति मात्र भिडियो, अब हामी यहाँ चिया सिया खाने, Tata bye bye.
के गर्ने?